फिल्मतिर लान्छु, म त्यहाँ आएर फिल्म स्टार्ट गरिदिन्छु, तपाईँहरूसँगै बसेर हेरौँ ल कस्तो फिल्म रहेछ। तपाईँहरू उठ्नुहोस्, तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू नउठिकन उठ्नुहोस्, तपाईँहरू नउठिकन ब्याङ्क भाग्नेवाला छैन। म तपाईँहरूलाई सहयोग गर्न आएको। भोट रवि लामिछानेलाई हाल्नुहोस्, केपी ओलीलाई हाल्नुहोस्, प्रचण्डलाई हाल्नुहोस्, सहयोग म गर्छु। दुःख पर्दाखेरि दुर्गा प्रसाईसँग आउनुहोस्, दुर्गा प्रसाईसँग। तर अब तपाईँहरू नझुकिनुहोस्, मैले इलाममा सुँगुर उठाउँदैछु। इलाममा अब हामी नो भोटिङमा जानुपर्छ। तपाईँहरू अब चितवनमा भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? चितवनमा भोट हाल्ने कि नहाल्ने? मिटर ब्याजीको कुरो अहिले आयो। रविजीले अस्तिको दिन मिटर ब्याजीहरूलाई राति गएर चक्लेट खुवाउनु भएछ। फेरि हाम्रा पत्रकार साथीहरू के भन्छन् भनेदेखि रवि लामिछानेजीको बाघको जस्तै इन्चिकुटी मण्डपमा चक्लेट बाँडेर पठाउनु भयो भनेर। त्यो त्यसरी हुनेवाला छैन। त्यो समस्या यहाँ आइसके, त्यहाँबाट पठाएका मान्छेको यहाँ आयो होइन कागज, यहाँ आइसक्यो। रविजीलाई भन्छु त्यो स्ट्यान्ड बन्द गर्नुहोस्, तपाईँलाई त्यसमा आइडिया छैन कानुनी कुरा। दुर्गा प्रसाईसँग आउनुहोस्, त्यो अनुभव छ। चेक बाउन्स भएको छ, चेक यहाँ हेर्नुहोस्, त्यो मिटर ब्याजीको आउने, यहाँ हेर्नुहोस्, ए रविजीले पठाएका अहिले ए चक्लेट खाएर आएका चिज हो नि भृकुटी मण्डपमा। झुक्क्याउने पनि सीमा हुन्छ। महिनौ लगाएर हिँडेर गए, बेलुका गएर चक्लेट खुवाइदिए, तिम्रो व्यवस्था हुन्छ भन्दै चेक बाउन्स गरेको छ। अदालतबाट पुलिसमा मुद्दा दायर गरेर अदालतबाट पक्राउ पुर्जी छ। हेर्नुहोस् है, अब 2 महिना पछाडि अदालतले बदर गरिदिन्छ, ती महिलाहरूलाई फेरि फेरि पक्राउ पुर्जी जारी हुन्छ। अनि यसरी ढाँट्नुहुन्छ मान्छेलाई, यस्तो ढाँट खेल गर्नुहुन्छ। म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो। रविजी पनि प्रचण्डहरूकै केपी ओलीकै लाइनमा जानुभएछ। चेक बाउन्स भनेको त वैधानिक र अवैधानिक कुरो हुन्छ, कानुनले दिएको कुरो, राष्ट्र ब्याङ्कको नियम अनुसार हुन्छ, ब्याङ्किङ कसुर हुन्छ। उहाँले के गर्नु पर्थ्यो भने सरकारी वकिलबाट मुद्दा उठाउन लगाएर महान्यायाधिवक्ताको कार्यालयबाट क्याबिनेटमा लगेर डिसिजन गरेर यो चेक बाउन्स मुद्दा चल्दैन भनेर भन्दाखेरि राष्ट्रपतिकोमा लगेर राजपत्रमा आउनु पर्थ्यो त्यो कुरा। कति साह्रो बेकुफ बनाएको रविजी तपाईँले। तपाईँलाई भोट हाल्ने जिल्लाका मान्छेहरूसँग आएर म तपाईँकै ठाउँमा भन्दैछु, तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् न मित्र, तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् रविजी। कमसेकम आइडिया छैन भने मलाई भन्नुहोस् तपाईँ, म तपाईँलाई सहयोग गर्छु। यस्ता।